पहाडको फेदीमा बस्तीको बीचमा रहेको एउटा प्राचीन कुवा हो सैनामैनाको रानी कुवा। समय फेरियो, पुस्ता फेरिए, तर रानी कुवाको पानी कहिल्यै सुकेन। सैनामैना नगरपालिका वडा नम्बर 1 मा रहेको यही रानी कुवाले ऐतिहासिक एवं प्राकृतिक विशेषता र धार्मिक आस्था बोकेको छ। 2224 राज्यका बेला सेनवंशी रानीले यही कुवाको पानी प्रयोग गर्ने गरेपछि यसको नाम रानी कुवा रहन गएको जनविश्वास छ। रानी कुवा कहिले निर्माण भयो भन्ने कुनै तथ्य सहितको अभिलेख नभेटिए पनि पुस्तौंदेखि यसले स्थानीय जनजीवनसँग गहिरो सम्बन्ध गाँसेको छ। 4 दशक अघिसम्म आसपासका अधिकांश बासिन्दाको खानेपानीको मुख्य स्रोत यही थियो। दिनभरि पानी निकाल्दा पनि कुवा कहिल्यै रित्तिँदैनथ्यो। जति पानी निकालिए पनि फेरि उस्तै गरी भरिन्थ्यो। धार्मिक दृष्टिले पनि यसको विशेष महत्त्व छ। प्रत्येक वर्ष श्रावण महिनामा भक्तजनहरूले यही रानी कुवाबाट जल भरेर बोलबम यात्रा गर्दै विभिन्न शिवालय तथा बोलबम धाममा पुगेर भगवान शिवलाई जलार्पण गर्ने परम्परा छ। पछिल्लो समय स्थानीय नागरिकहरूको विशेष पहल र ओडा नगर कार्यालयको सहकार्यमा रानी कुवालाई तारबारले घेरिएको छ।
सब गाउँले त्यहीँको पानी खान्थ्यौँ। ह्यान्डपम्प पनि कसै कसैको थियो त्यति बेला, नत्र कुवाकै पानी खाने। गन्दा नगर्ने, चौसुच्च पानी भरेर लिएर आएन खाने। कपडा चाहिँ बाहिर यतापट्टि होइन कहीँ गएर धुने, त्यहाँ नजिक कसैले नि कपडा धुन्न थियो। कपडा धोए पार त्यहाँ चाहिँ नभए नराम्रो हुने, बिमार हुने, अब त्यस्तो चलन थियो अरे पहिले। त्यो संरक्षण एउटा माथिबाट त्यो ऊ हाल्यौँ हामीले, त्यो हालेर त्यो बनाइयो। त्यही हामीले अलिकति त्यहाँ डेकोरेसन गरियो, माथि त्यो लगाइयो। त्यहाँभन्दा हामीले त्यहाँ खन्ने ओन्ने केही गरिएको छैन, सफा गर्ने कोही केही गरिएको छैन। त्यहाँ घाँस झारपात पनि हुनुहुन्छ, त्यहाँ दुईवटा तिनवटा साँप छ त्यहाँ भित्र, त्यहाँ कहिले कहिले देखिन्छन्। यो साउनभरिमा त्यहाँ आज मेला लाग्छ। अब रानी कुवा भन्ने नाम राखेको कारण यसो हो, यो रानीले नुहाउने कुवा हो यो भन्ने हामीले त्यो जान्ने। नगरपालिकाले नि खै पहल केही पनि गरेको छैनन्।
रानी कुवाबाट केही दूरीमै रहेको अर्को ठुलो कुवालाई स्थानीयले राजा कुवा भनेर चिन्ने गरेका छन्। यी दुई कुवालाई तत्कालीन राजा रानीसँग जोडिएको जनविश्वास छ। पछिल्ला वर्षहरूमा रानी कुवा, राजा कुवा आसपासका क्षेत्रमा बौद्धकालीन मानिने ढुङ्गाका मूर्ति तथा अन्य पुरातात्विक अवशेष समेत भेटिएका छन्। यसले बौद्ध धर्मसँग सम्बन्धित पुरातात्विक महत्त्वलाई झल्काएको छ।
36 सालको जनमत सङ्ग्रहमा त्यति बेला सुकुम्बासी जनताहरू यहाँ जम्मा भइयो। जम्मा भएपछि भडानी गरेर बसोबास गर्दा यही कुवाको पानी खाइन्थ्यो। ठुलो कुवा भन्दा भन्दै राजा कुवा, पर रानी कुवा, यो राजा कुवा भनेर त्यसरी चाहिँ नामाकरण गरेको। अहिले राजा कुवा नै प्रख्यात छ। र अब यो कुवा जम्मा 7 फिट जति पुरिएको थियो। 36 सालको जनसङ्ग्रहमा चाहिँ यहीँका बासिन्दाले चाहिँ खनेर 29 फुट 29 हात गहिरो खनेर यहीँभित्रबाट निकालेका ढुङ्गाहरू नि हामीले रस्सीले तानेर निकालेको र यो मूर्ति चाहिँ हामीले खोलाबाट ल्याएको। त्यो यहाँ खोलामा चाहिँ गिटी ढुङ्गा निकाल्दाखेरि यो मूर्ति भेटाएर अनि त्यहाँबाट हामीले चाहिँ यहाँ ल्याएर स्थापना गरिएको। र यो राजा कुवा भन्ने यसलाई चाहिँ अलिकति संरक्षण गरेर जानुपर्छ, बनाउनुपर्छ भन्ने चाहिँ लुम्बिनी कोष विकासले चाहिँ केही बजेट पारिदिएर यो हामीले बनाएको हो।
ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक र पुरातात्विक महत्त्व बोकेको रानी कुवा, राजा कुवा क्षेत्र अझै पनि संरक्षणको पर्खाइमा छ। सैनामैना नगरपालिकाले केही प्रयास गरे पनि यसको महत्त्व अनुसार संरक्षण, अध्ययन र प्रचार प्रसार हुन सकेको छैन। ऐतिहासिक रानी राजा कुवाको संरक्षण गरी पर्यटन प्रवर्धन गर्न सरकारवालाहरूले ध्यान दिन जरुरी छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।